नमस्ते दादा, यता यता हो, यता।
खानलाई अलि अगाडि आइयो दाजु।
हामी चटपटे खान आएको खास चाहिँ क्या।
हलमा गएर चाहिँ यस्तो फ्यामिलीहरू त्यहाँ बस्नु भएको हुन्छ, कतिलाई देखिन मन लाग्नुहुन्न। हामीले चाहिँ क्यामेरा त्यसरी तेर्साएर सायद उहाँको गोपनीयता भङ्ग नै भएको होला होइन, हामीले पनि बुझ्नुपर्छ यो। सायद यो हो भने चाहिँ बन्द गरेकै राम्रो होइन।
दर्शकलाई के भनिरहेका छन् भने हलमा चाहिँ क्यामेरा लिएर नआइदिनुहोस्, हल रिपोर्टको लागि हाम्रो गोपनीयता हराउँछ, हुन पनि हुनसक्छ होइन। उहाँहरू पर्सनल कसैलाई बोल्न मन लाग्दैन, क्यामेरामा देखिन मन लाग्दैन होला, कोही परिवारसहित परिवार आफ्नो फोटो देखाउन मन लाग्दैन होला कसैलाई, हाम्रो गोपनीयता चाहिँ भङ्ग भयो भन्ने कुरा आइरहेको सबै कलाकारहरूले आफ्नो कुरा राख्नु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? कतै सीमित ठाउँमा जाने कि अथवा हलमा नपुगिदिने कि?
होइन, एकदम राम्रो यो चाहिँ, किनभने प्राइभेसी मेन्टेन चाहिँ गर्नैपर्छ नै सबैले होइन। हलमा गएर चाहिँ यस्तो फ्यामिलीहरू त्यहाँ बस्नु भएको हुन्छ, कतिलाई देखिन मन लाग्नुहुन्न। हामीले चाहिँ क्यामेरा त्यसरी तेर्साएर सायद उहाँको गोपनीयता भङ्ग नै भएको होला होइन, हामीले पनि बुझ्नुपर्छ यो। सायद यो हो भने चाहिँ बन्द गरेकै राम्रो होइन, र उहाँहरूको पर्मिसन बिना चाहिँ नखिचेको राम्रो। हजुर, पर्मिसन लिएर चाहिँ पाइयो होइन।
पर्मिसन लिएर त जसो पनि खिच्न पाइने भयो।
हजुर, thank you.
हस्, thank you so much. र भावीको लेखान त आज 101 पुगेको छ, 201 301 हुँदै
हजुर,
101 ए मङ्गलबार आउँदैछ 101।
जाओस्, 201मा पनि पलजीलाई फेरि बोलाउनु पाइयोस् होइन।
हजुर,
र एक भागमा कुनै कुनै प्रमोसनकै बेला भए पनि पलजीलाई ल्याउनु पऱ्यो त्यसमा।
त्यो आशीर्वाद मिलोस् दाइ।
कुनै भागमा होइन, सायद हो, सायद मोहरको प्रमोसन या कुनै फिल्मको प्रमोसनमा म आउँछु नि।
गृह जिल्ला भएपछि त होइन।
हामीले पहिला मेरी बासेमा गरे जस्तै
ओके दादा, गरेको थियो। हजुर,
ल आज बाधा दिनुभयो लेखानजी पनि भेट हुनु।
र मलाई एकदमै सपोर्ट गर्ने भाइहरू हुनुहुन्छ, जस्तो दमन रूपाखेती दाईको अघि कुरा भएको थियो। मलाई मेरी बासेमा चाहिँ म यस्तो गीत गाउँछुको प्रमोसन बेला चाहिँ उहाँले मलाई एक्सन कट गर्नुभएको थियो र अनि त्यो चिजले पनि त्यो सिरियलमा आएको त्यो कन्टेन्टले गर्दा पनि हामीले धेरै नै प्लस भएको थियो क्या फिल्ममा चाहिँ।
हजुर हो।
फिल्म आउँदै रहेछ भनेर चाहिँ गाउँतिर चाहिँ एकदमै थाहा भयो सिरियल हेरेर होइन, सहरमा पनि थाहा भयो। अनि सो त्यसको लागि धन्यवाद र अब आगामी फिल्मको प्रमोसनको बेला हामी आउनेछौँ।
ओके,
आज आमाको मुख हेर्ने दिनको यसो मलाई सोध्न मन लाग्यो, किनकि घरमा मसँग आज भेट भयो कि न, किनकि तपाईँ त आज भेली बाहिरबाट सायद आउँदै हुनुहुन्छ।
हजुर, म बागलुङबाट चाहिँ आज भर्खरै आइपुगेँ अनि फेरि 2 बजे यहाँ टाइम दिइसकेको थिएँ। अनि हामी 1 बजे बल्ल उताबाट प्लेन चढेर हामी 1:30 1:45मा चाहिँ ल्यान्ड भयो नेपाल सरी काठमाडौँमा। त्यसपछि घर पुगेर मात्रै पुगेर टिकालाई मुवालाई टिका लगाइदिएर अनि सिधै यहाँ आउँदैछु। अनि फेरि अब हामी सानो मुवा म माइला मम्मी घरमा जाँदैछु म अहिले, तेरो हतार छ अहिले, त्यही भएर म जाँदैछु।
ल भेट भएको छ होइन, किनकि हामीलाई थाहा छ यहाँ आउनु पनि थोरै ढिलो भएको थियो, त्यस कारणले आज यसो घर पुगेर राम्रोसँग बस्नु पनि पाउनु भएको छैन।
हस्, thank you. हजुर, पाएको छैन, म घर होइन, म अहिले चाहिँ अब को आधी घन्टापछि कालिन्चोकको यात्रामा छु।
आज बस्नुहुन्छ नि घर कि कतै फ्लाइट छ?
3-4 दिन सुटिङ उतै हुँदैछ, भेटघाट त्यस्तै हो।
आमाको बारेमा केही भनिदिनुहोस् न दाइ। अब आज माता तीर्थ आउँछ, तपाईँ यस्तो व्यस्तताको बावजुद पनि पुग्नुभयो, आमालाई टिका लगाइदिए भने भन्नुभयो, केही भनिदिनुहोस् आमाको लागि।
हजुर हजुर हजुर। होइन, आमा त हामी सबैको आमा भनेको भगवान् हुनुहुन्छ होइन, जिउँदो भगवान् हुनुहुन्छ। भगवान्को बारेमा हामीले केही भन्नै पर्दैन होइन, उहाँहरूको आशीर्वाद सधैँ लागिरहोस्, ब्लेसिङ्स पाइराखौँ भन्न चाहन्छु त्यहाँनिर।
समय नदिँदै गर्दाखेरि आमाको चाहिँ केही गुनासो आयो कि आएन आजको दिनमा चाहिँ?
होइन, यस्तो हुन्छ, अब म यस्तो कामको लागि नै समय नदिएको होला सायद होइन। म फ्री भएर घरमै काम नभएर म चाहिँ अरू कहीँ अरूसँग साथीसँग डुलेर बस्या भए चाहिँ उहाँ खुसी हुन्थ्यो होला। काममै छु म, उहाँ खुसी होइसिन्छ एकदमै।
तपाईँ उभिसकेपछि तपाईँका आगामी चलचित्रका अपडेट के छन् यसो सुन्नु पऱ्यो। तपाईँ त फिल्म बनाउँदै हुनुहुन्छ, निर्माता पनि हुनुभएको छ होइन, हुँदै हुनुहुन्छ, के छ अपडेट थोरै भनिदिनुहोस्।
हजुर
कुन कुन फिल्म यहाँ हामीले मोहरको पोस्टर पनि राखेको देख्यौँ।
हजुर हजुर। यो श्रावण 23 गते चाहिँ रिलिज हुने फिल्म चाहिँ मोहर हो। ब्याकग्राउन्डमा मोहरको पोस्टर पनि छ। यसको लागि हाम्रो लेखान्त भाइलाई एकदम धन्यवाद छ हाम्रो प्रमोसन गरिदिएकोमा। र सँगसँगै सुटिङको लागि चाहिँ हामी महाराजधिराजमा जाँदैछौँ र तपाईँले भने जस्तै पल्सा फिल्म्सबाट चाहिँ पहिलो पाइला यानी माया भनेर चाहिँ हामी सुटिङको लागि तयारीमा छौँ। अहिले प्रीको कामको लागि चाहिँ हाम्रो डिरेक्सन टिमहरू चाहिँ सबै अहिले लोकेसनमा हुनुहुन्छ। ढोरपाटनमा सुटिङ गर्दैछौँ नेपालको पार्ट चाहिँ। सो ढोरपाटनमा सबै अहिले मान्छेहरू त्यहाँ हाम्रो टेक्निसियन टिमहरू त्यही हुनुहुन्छ, उहाँले चाहिँ रेकी गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लोकेसन त्यहीँनिर।
कथा चाहिँ लभ स्टोरी नै हुनेछ।
सामाजिक कथा हो यो चाहिँ, सोसियल ड्रामा हो। अनि त्यसमा लभ त भइहाल्छ नि होइन, सँगसँगै अब गीत सङ्गीत काम भइरहेको छ त्यहाँनिर।
तपाईँको नायिका को हुन्छ भन्ने चाहिँ चर्चा एकदमै हुन्छ कि फिल्ममा होइन, तपाईँको अपोजिटमा को हुन्छ भनेर, अथवा कलाकार को को छ त्यसमा?
हजुर, अहिलेसम्म चाहिँ हामीले फिक्स गरेका छैनौँ, हामी खोजिरहेछौँ। हामीले सायद अडिसन गर्छौँ होला, अनि अब अरू क्यारेक्टरलाई को बारेमा पनि कुरा हुँदैछ, हेरौँ अब कहिले के को हुन्छ थाहा छैन। अब सायद छिट्टै नै 1-2 महिनामा थाहा हुन्छ होला।
तर उहाँको जुन अरूलाई धानको पात मायालाई पानको पातमा जुन उहाँले पान बेच्नु भएको छ होइन, एकदम राम्रो छ। उहाँ सबै ठाउँमा हुनुहुन्छ, जस पलजीलाई उत्तिकै सपोर्ट, उहाँले उत्तिकै सपोर्ट।
पान बेचेको चाहिँ मैले पानको पसलमा हो।
पानको पसलमा चाहिँ हो खास।
ए पानको पसलमा, ए पानको पसलमा पान बेच्छ। Okay okay. अब मैले अघि भन्दै थिएँ पलजी, तपाईँ आउनुभन्दा अगाडि पनि तपाईँका म्युजिक भिडियोहरू उत्तिकै हिट, तपाईँले जुनसुकै नाच्नुहुन्छ लगभग मिलियन नगएको कुनै पनि हुँदैन कि होइन? त्यो के चिज छ त्यस्तो पल शाहमा जुन कुरा उनले छोएपछि उनले नाचेपछि चल्छ, के चिज हुनुपर्ने रहेछ? किनकि अन्य म्युजिक भिडियो बनाउनेहरूलाई, अन्य फिल्म बनाउनेहरूलाई पनि त्यो एउटा सन्देश हुन सक्ला।
सबभन्दा पहिला अडियो भिडियोको स्ट्रङ हुनैपर्छ होइन। हामीसँग फिल्मको कन्टेन्ट स्ट्रङ भए जस्तै, स्क्रिप्ट स्ट्रङ भए जस्तै, हामीले जतिसुकै फिल्म राम्रो बनाए पनि स्क्रिप्ट राम्रो भएन भने फिल्म चल्नेवाला छैन नै। इनिसियल आउँछ मान्छे, दर्शक आउनुहुन्छ, त्यसपछि चाहिँ अब फिल्म हेर्न नआए जस्तै गीत पनि अडियोमा पनि हामीले काम गरेनौँ भने चाहिँ गीत पनि हामीले भने जस्तो, तपाईँले भने जस्तो इजी छैन। फेरि कति खर्च गरेर, लाखौँ खर्च गरेर अडियो भिडियो बनाउनुहुन्छ, तर 2 लाख 1 लाखमा अर्को भिडियो पनि धेरै छन् होइन। तर मैले काम गर्दाखेरि चाहिँ अडियोमा अलिकति मिहिनेत गर्छु होइन। पल्सा फिल्म्सको लागि त के अरे पल्सा अफिसियलको च्यानलको लागि चाहिँ हामीले अडियोमा काम गर्छौँ नै, तर बाहिर काम गर्दा पनि मैले चाहिँ अडियोमा चाहिँ अलिकति मिहिनेत गरौँ भन्छु मैले। र सँगसँगै पब्लिसिटी प्रमोसन पनि हामीले चाहिँ मरेर गर्छौँ। यो गीत आएको छ है भनेर चाहिँ हामीले सुनाउनु देखाउनु पऱ्यो मान्छेहरूलाई होइन, दर्शकलाई, दर्शक श्रोतालाई चाहिँ हामीले काम ल्याएर मात्र हुन्न कि हामीले काम देखाउनलाई चाहिँ हामीसँग यो काम आएको छ भनेर चाहिँ आफ्नो प्रोडक्ट चाहिँ बेच्न पनि पर्छ। सो त्यही होला, हामीले त्यो सेल गर्ने स्टाइलदेखि लिएर हामीले चुज गर्ने त्यो प्रोडक्टलाई कसरी चुज गर्ने, के कुरामा चाहिँ हामीले दर्शक सामु लाने, त्यो कुराले चाहिँ असर गर्छ होला, सायद म्याटर गर्छ होला।
ओके, मोहर चाहिँ कस्तो खालको चलचित्र हो? अब आज हामीले यहाँ देख्यौँ होइन, दाईको प्रोग्राममा यो पोस्टर लगाउनु भएको छ, असाध्यै धेरै खुसी पनि लाग्यो, तपाईँ व्यस्तताको बावजुद पनि आउनु भएको छ।
हजुर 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 हजुर।
कस्तो खालको चलचित्र हो यो मोहर चाहिँ?
मोहर पनि एउटा सोसियल ड्रामा नै हो। सायद अब ट्रेलरमा थाहा हुन्छ, एउटा प्रथा छ नेपालमा, पहिलादेखि नै प्रथा थियो एउटा, त्यो प्रथाको बारेमा नै हामीले चाहिँ एउटा हजुर ओम प्रतीक दाको स्टोरी हो। अनि एउटा प्रथा छ, त्यो प्रथा सायद हामीले अहिले भन्न नमिल्ला, तर भन्दा पनि के हुन्न, तर त्यो टिजर ट्रेलरमा देख्दा मजा आउँछ। त्यो प्रथालाई चिर्ने एउटा सोसियल ड्रामा मुभी हो र love story movie, commercial movie भनौँ न सबै।
ओके, लिडमै तपाईँ नै देखिँदै हुनुहुन्छ।
हजुर हजुर।
ओके, अब नायिका फिक्स भएको छैन भनेर भन्नुभयो, सायद सम्भावित को हुन सक्नु होला अथवा केही छ मोहरमा?
मोहरमा तपाईँलाई अलिकति थाहा रहन्छ, मोहरको चाहिँ सुटिङ सकिसक्यो।
होइन, उहाँको आफ्नोमा चाहिँ
यो उहाँको आफ्नोमा चाहिँ? ए ओके।
हजुर हजुर, मोहरमा चाहिँ भइसकेको छ। आफ्नोमा चाहिँ हामी अब सुटिङको लागि तयारीमा जाँदैछौँ। अहिले चाहिँ प्रीको काम भइरहेछ, त्यस बेला चाहिँ थाहा हुन्छ। हजुर।
एउटा कार्यक्रममा सुखद उपलक्ष्यमा यो कार्यक्रममा हामीहरू सबैजना जम्मा भएर हामीले यो कार्यक्रमहरू गऱ्यौँ र अहिले चाहिँ भन्दा पनि यदि पैसा नआइदिएको भए मैले धेरै बोल्थेँ होला, किनभने मैले चाहिँ केही टाइम लिनु नै पर्ने हुन्थ्यो र कार्यक्रम मेरो पनि अर्को कार्यक्रम छ, त्यो कार्यक्रममा जान पर्ने भएको कारणले गर्दाखेरि अब धेरै कुरालाई धेरै यो जति गाँठो बाटे पनि जति डोरी बाटे पनि एउटै गाँठो भन्छ र यसलाई अब धेरै डोरी बाटोतिर नलाएर एउटै गाँठोमा टुङ्ग्याउने कोसिस गर्छु म। र मैले धेरै बोल्ने कुराहरू र मेरो अनुभवको कुराहरू सुनाउने कुराहरूलाई चाहिँ मैले यही भिड मार्छु। र अहिले फेरि म चाहिँ एकचोटि के भन्न चाहन्छु भने यो भावी गोलेकान्त 100 भाग पुगेको उपलक्ष्यमा यस भावी गोलेकान्तको होल टिम सबै परिवारलाई यसमा चाहिँ निर्देशकदेखि लिएर यसलाई चाहिँ लगानीकर्तादेखि लिएर यसमा क्यामेराम्यानदेखि लिएर कलाकार साथीहरू भाइ बहिनीहरू र अनि पछाडि बसेर काम गर्ने जति पनि होल टिमलाई यो एकजनाले मात्रै गरेर 100 भाग पुगेको होइन, यो हाम्रो टिमवर्क हो होइन, जसले हामीलाई खाना पकाएर खान दियो, जसले हाम्रो लाइट बोकेर दौडियो होइन, जसले हाम्रो ड्रेसहरू बोकेर दौडियो होइन, सबैलाई हाम्रो होल टिमलाई र मलाई पनि 100 भाग पुगेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र फेरि फेरि हामीले 150 भागमा यस्तो एउटा कार्यक्रम गर्न पाऊँ र त्यसपछि 200 भागमा जान पाऊँ र 200 भागभन्दा माथि त अघि दमन उपाध्याय भाइले भने जस्तो हजारौँ भागसम्म भन्न चाहदिनँ होइन। र राम्रो काम गऱ्यो भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। हामी 1बाट 100 पुग्ने हो, 0बाट हामी 100 पुग्यौँ, 0बाट 1 र 1बाट 100 पुग्यो भने 100बाट 1000 पुग्नु पनि सम्भव छ, असम्भव छैन। त्यति भन्दै फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही पुरा गर्दै तपाईँहरूबाट म ओझेल हुन्छु। धन्यवाद, नमस्ते, thank you.
उहाँ भावीको लेखान्तको एक कलाकार पनि हुनुहुन्छ। उहाँले शुभकामना शब्दसँगै आफ्नो अनुभव साटिसक्नु भएको छ। यसैबिच हामी माझ आइपुग्नु भएको छ सुपरस्टार, नेपाली चलचित्र क्षेत्र होस्, म्युजिक भिडियो क्षेत्र होस्, उहाँले जे कुरा छुनुहुन्छ त्यो कुरा, त्यो चिज भनौँ छुने बित्तिकै चल्छ भनौँ अथवा अग्रपन्थीमा सधैँ रहन्छ।
लोकप्रिय अभिनेता श्रेष्ठ पल शाहज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। उहाँले जानकारी गराउनु भएको थियो, केही हदसम्म पानी पर्यो, त्यसमाथि पनि जाम गर्दाखेरि थोरै ढिलो भए पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब क्रममा हामी प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ, किनकि हाम्रा हाबीको लेखान्तका कलाकारज्यूहरूले हामी अघि सुरुमा पनि भन्यौँ, उहाँहरूको साथ हुन्थेन भने आज 101 भागसम्म आइपुग्थेन। त्यस कारणले हामीले उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नुपर्छ र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आफैमा सफल व्यवसायीहरूलाई यो पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। आज हाबीको लेखान्त 101 भाग पुगेको छ। यो अवसरमा नेपाली कला क्षेत्रका दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ, यसरी शुभकामना दिनुभएको छ। मलाई लाग्छ 200 300 गर्दै थुप्रै भाग जाओस्। यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी गीता थापाज्यू, हस् प्रमोदजीलाई हस् धन्यवाद। फेरि म एकछिनमा प्रमोदजीलाई दुःख दिन्छु, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। अब क्रममा आजका विशिष्ट अतिथि अभिनेता मुकुन्द थापाज्यूको हातबाट हामी सम्मानपत्र प्रदान गर्दैछौँ यहाँ कलाकारज्यूहरूलाई। दाइले म गरिदिनुको लागि अनुरोध गर्छु। श्री सुरेन्द्र थापाज्यू, त्यसै गरी सुपा खनालज्यू,